नमस्कार अनि हार्दिक स्वागत गर्दछु। म दीपक पुन यहाँहरूको माझमा घुमफिर मिडिया च्यानलबाट उपस्थित भएको छु। सर्वप्रथम यो हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। म घुमफिर मिडियाको बेग्लै प्रस्तुति म आज घुम्दै फिर्दै दौडानको सिलसिलामा रोल्पाको अत्यन्तै चर्चामा रहेको ओतको घोर्नेटी बजारमा उपस्थित भएको छु। यहाँहरूलाई घोर्नेटी गाउँहरू देखाउन गइरहेको छु, घोर्नेटीको ठाउँ अनि ओतको जबाङ अनि यी देखिने यावत ठाउँहरू देखाउन गइरहेको छु। र आज विशेष गरी यहाँहरूको माझमा यो ठाउँहरू देखाउनु सँगसँगै यहाँको अस्पताल जुन जनयुद्धको समयमा जननमुना हस्पिटल भनेर पनि चिनिन्छ, यहाँका जनताहरूले परिश्रम गरेर बनाउनु भएको हस्पिटल, त्यो हस्पिटल पनि म यहाँहरूको माझमा जुन देखाउन गइरहेको छु। यो हस्पिटल देख्दै हुनुहुन्छ, यो साँच्चै नै यहाँका जनताहरू मिलेर श्रमदान गरेर बनाउनु भएको हो। यो हस्पिटल यहाँलाई देखाउन गइरहेको छु। र अर्को कुरा, यहाँबाट टाढा टाढा अग्ला अग्ला लेखहरू देखिएको छ। यहाँहरू देख्दै हुनुहुन्छ, यो सुन्दर ठाउँ छ। यहाँ हरियाली वन जङ्गल छ, तलतिर खोला बगिरहेको छ। यहाँबाट देख्न सक्दैनौँ हामी, तल झरेपछि देख्न सक्छौँ। र माथि अग्ला अग्ला पहाड छन्। विशेष गरी यहाँ यस्तो खालको प्रजातिको सल्लाह पाइन्छ कि त्यो सधैँभरि हरियो भइरहेको छ, जसलाई कयल पनि भन्छ, कसै कसैले धुपी सल्लाह पनि भन्दछ। र यहाँहरूको माझमा यति भन्दा भन्दै म एउटा प्रसङ्ग, एउटा खुसीको कुरा के जोड्न चाहन्छु भने, यहाँहरूको माझमा म दीपक रोल्पाको ओत घोर्नेटीमा उपस्थित भएको छु। र यहाँहरूको माझमा म आज एउटा यस्तो प्रतिभा भएको व्यक्ति हुनुहुन्छ जसको नाम म पछि वाचन गर्नेछु। र यति बेला मलाई क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ सन्तोष घरतीले भने म बोलेको आवाज हो दीपक पुनको। हेर्दै गर्नुहोस् है त हाम्रो घुमफिर मिडिया च्यानल जस्तो लाग्छ त्यस्तै कमेन्ट, सल्लाह, सुझाव, सेयर, सब्सक्राइब गरिदिन नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म घुमफिर मिडियाबाट दीपक पुन उपस्थित भएको छु र यहाँहरूको माझमा आज बेग्लै खालको प्रस्तुति, जुन विभिन्न खालको प्रतिभाहरूको माझबाट, त्यसमध्येमा पनि साहित्यिक विधाबाट म यहाँहरूको माझमा एकजना यस्ता प्रतिभा हुनुहुन्छ, उहाँको प्रतिभाहरूलाई राख्ने जमर्को गर्नेछु। र त्यति मात्र होइन, उहाँहरूसँग हाम्रो भ्लगको सारी हुनेछ। विशेष गरी हाम्रो घुमफिर मिडिया च्यानलमा यहाँहरूलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु,
कस्तो लागिरहेको छ आज यसरी भेट हुन पाउँदा?
एकदम खुसी छु। यो सायद पहिलोचोटि पनि हो अनि तपाईँसँग भेटघाट पनि भयो, परिचय पनि भयो, यसको लागि निकै खुसी छु।
हजुर हजुर, अत्यन्तै खुसी हुनुहुन्छ, धेरै खुसी लागेको छ। हाम्रो घुमफिर मिडिया यति बेला हेर्दै हुनुहुन्छ विश्वभरि नै, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त हजुरको यो घुमफिर मिडियालाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। विशेष गरी हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
आज हजुरसँग बेग्लै खालको विधामा हामी कुरा गर्ने जमर्को गरिरहेका छौँ। सबैभन्दा पहिले यहाँलाई आफ्नो विशेष गरेर अत्यन्तै मनपर्ने परिवर्तन खालको एउटा गजल हाम्रो सम्पूर्ण घुमफिर मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको निम्ति एउटा वाचन गरिदिनुहोस् न।
हस्, म सुरु गर्छु। मेरो अलिकति देशभक्ति जस्तो छ, नेपालको समय सान्दर्भिक अहिलेको यो अवस्थालाई हेर्दाखेरि।
हजुर, अवश्य।
हस्, म वाचन गर्छु।
हजुर,
गर्धन काटेर पनि फेरिएन यो नेपाल उस्तै छ, गर्धन काटेर पनि फेरिएन यो नेपाल उस्तै छ, खोली काती माझी दाइको जाल उस्तै छ। गर्धन काटेर पनि फेरिएन यो नेपाल उस्तै छ, खोली काती माझी दाइको जाल उस्तै छ। बाबा सधैँ कन्दमूल खोज्न जङ्गल पस्छन्, बाबा सधैँ कन्दमूल खोज्न जङ्गल पस्छन्, गरिब बस्तीहरूमा रित्तो थाल उस्तै छ, गर्धन काटेर पनि फेरिएन नेपाल उस्तै छ।
योभन्दा अगाडि 10 वर्ष जनयुद्ध भयो, हजारौँ नेपाली आमा बुबा दाजुभाइको गर्दनी रेटियो, रगतको खोलो बग्यो, तर पनि देशमा केही परिवर्तन भएको त छैन भन्दिनँ म, धेरै परिवर्तन चाहिँ भएको छ, तर देशले चाहेको जस्तो, जनताले चाहेको जस्तो परिवर्तन हुन सकिरहेको छैन।
र अत्यन्तै राम्रो गजल वाचन गरिदिनु भयो र विशेष गरी हजुरको परिचय आफैबाट सुरु गर्नुहोस् न।
फेरि पनि नमस्कार। यो हजुरको घुमफिर मिडिया हेरेर बस्नुभएका सबैलाई मेरो नाम चाहिँ आभास खड्का। अनि साहित्यमा अलिकति राख्न राखिएको रुचाउन राखिएको नाम चाहिँ बेसहारा। अनि मेरो ठेगाना माडी गाउँपालिका वडा नम्बर 1 साबिक ओत गाविसको जबाङमा पर्छ मेरो घर।
हजुर, अनि हजुरलाई विशेष गरेर साहित्य सम्बन्धी यात्रा थालनी गर्नुभयो, कति वर्षको उमेरदेखि हजुर साहित्यमा प्रवेश गर्नुभयो, यो यात्रा थालनी गर्नुभयो?
त्यस्तो खासै मलाई उमेरै त थाहा छैन, तर पनि अलिकति बुझ्ने भएदेखि अलिकति यो रेडियोका साहित्यिक कार्यक्रमहरू सुन्ने गरेदेखि झन्डै त्यस्तै 3-4 वर्ष जति भयो होला अलिकति यो साहित्यिक विधाहरूलाई बुझ्न थालेको अनि लेख्न थालेको त धेरै भयो, तर पनि अलि म त्यो क्षेत्रमा अलि त्यो पुगिसकेको थिएन। आजभोलि चाहिँ अलि केही अगाडि छु जस्तो लाग्छ।
साहित्यमा प्रवेश गर्दा अत्यन्तै हरेक क्षेत्रमा अगाडि बढ्न खोज्दा त कठिनाइ हुन्छ नै, तर हजुरलाई यो साहित्य क्षेत्रमा प्रवेश गर्न खोज्दा धेरैजसो प्रेरणा कोबाट पाउनुभयो?
विशेष गरी त म यो रोल्पाका सामुदायिक रेडियोहरूलाई विशेष धन्यवाद दिन्छु, किनकि मैले सायद रेडियोहरू नसुनेको भए, रेडियोका साहित्यिक कार्यक्रमहरू नसुनेको भए मैले साहित्यिक यात्रामा अलिकति कलम पनि चलाउँदैन थियो होला, त्यसको लागि।
हजुर हजुर,
अनि विशेष गरी म मेरो आफ्नै सहोदर दाइ लक्ष्मण खड्का, जसले यो सानो उमेरदेखि नै आफूले पनि गजल लेख्ने गर्नुहुन्थ्यो, विशेष गरी विशेष श्रेय चाहिँ उहाँलाई नै जान्छ।
धेरै धन्यवाद छ। अनि तपाईँ जुन यो यात्रा थालनी गर्दै हुनुहुन्छ, कस्तो महसुस, कस्तो अनुभूति भइरहेको छ यो यात्राबाट, कस्तो छ समाजमा, कस्तो खालको प्रभाव छ जस्तो लाग्छ यहाँलाई?
यो अलिकति हाम्रो यो क्षेत्रमा भन्दाखेरि यो साहित्यिक यात्रा चाहिँ साहित्यिक कलमहरू अलिकति कम मात्रामा चल्छन् यो म बसिरहेको ठाउँतिर।
हजुर,
कस्तो लाग्छ भनेपछि यो साहित्यिक यात्रा अलिकति साहित्यका विधाहरू छुट्याएर लेखियो भने, गजल मुक्तकमा कलम चलाइयो भने पक्कै पनि समाजमा रहेका पुरातन संस्कृतिहरूको जगेर्ना हुनेछ। अनि जो कुसंस्कारहरू छन्, समाजमा रहेका अन्धविश्वासहरू छन्, यसको भने अलिकति हटाइन सकिन्छ जस्तो लाग्छ मलाई।
अवश्य पनि धेरै राम्रो प्रसङ्ग राखिदिनु भयो। फेरि पनि छोटो राखिदिनुहोस् न।
हस्, म एउटा फेरि अर्को गजल वाचन गरेँ।
हजुर,
उसले ठुलै महल ठडायो भ्रष्टाचार गरेर, उसले ठुलै महल ठडायो भ्रष्टाचार गरेर, स्वयंलाई सिंह ठान्छ अत्याचार गरेर। उसले ठुलै महल ठडायो भ्रष्टाचार गरेर, स्वयंलाई सिंह ठान्छ अत्याचार गरेर। तिमी पनि निकै अमिर बन्न सक्छौ प्रिया, तिमी पनि निकै अमिर बन्न सक्छौ प्रिया, मेरो छाती चिरी अङ्ग अङ्गको व्यापार गरेर, मेरो छाती चिरी अङ्ग अङ्गको व्यापार गरेर। महापुरुषहरू आफूलाई बहादुर सोच्छन्, महापुरुषहरू आफूलाई बहादुर सोच्छन्, बिचरी एउटी नारी चेलीको बलात्कार गरेर। उसले स्वयंलाई सिंह ठान्छ अत्याचार गरेर, दुश्मनले जुत्ता उपहार पठाइदिएको छ, दुश्मनले जुत्ता उपहार पठाइदिएको छ, पहिले आफै खुट्टामा खुकुरी प्रहार गरेर। बिचरी एउटी नारी चेलीको बलात्कार गरेर, बुझिन घाउ कोट्याइन् कि सम्मान गरिन्, बुझिन घाउ कोट्याइन् कि सम्मान गरिन्, यार भूपू प्रेमिकाले भेट्दा नमस्कार गरेर, यार भूपू प्रेमिकाले भेट्दा नमस्कार गरेर।
साँच्ची नै अत्यन्तै राम्रो गजल छ यहाँको। हजुरको विधा विशेष गरी गजलमा मात्र हो या त कविताहरू लेख्ने अन्य अन्य केही पनि लेख्नुहुन्छ कि?
अरू कविताहरूमा चाहिँ अलि खासै आउँदैन मलाई, विशेष गरी मैले गजल र मुक्तक विधामा चाहिँ कलम चलाइरहेको छु।
गजल र मुक्तक।
हजुर,
अवश्य पनि धेरै राम्रो कुरा भयो यहाँसँग र हामीसँग समयको बावजुद पनि हामी थोरै भए पनि कुराकानी जोड्न सक्यौँ यहाँसँग। र आउने दिनमा यहाँ हजुरको लक्ष्य उद्देश्यहरू के छ र दिनहरू आजभोलि कसरी बिताइराख्नु भएको छ?
आजभोलिको दिनहरू त यसरी नै हो। भर्खर मात्रै काठमाडौँबाट आएको, गाउँघरतिर यो नयाँ वर्ष विशेष गरी मनाउनको लागि त्यस्तै हो।
हजुर
अब खासै नयाँ नौलो कार्यक्रमहरू त केही पनि छैन, योजनाहरू पनि, तर पनि अब एउटा लगतै एउटा रोल्पा गजल सङ्ग्रह, संयुक्त गजल सङ्ग्रह आउँदैछ केही दिन लगतै, 10-15 दिनभित्रै, त्यही नै हो, खासै अरू चाहिँ छैन।
हजुर हजुर, अवश्य पनि बधाई छ हजुरको जुन आउँदैछ त्यसको लागि बधाई छ।
हस्, धन्यवाद।
हाम्रो यो समयलाई पनि अमूल्य समयलाई आफ्नो भूमिका रहेर हजुर सँगसँगै भएर हामीहरू यो सहयात्रा गर्न सक्यौँ, यसको निम्ति धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै हजुरलाई के भन्नु छ कि?
विशेष गरी त मलाई यो अवसर दिनुभयो, त्यसको लागि तपाईँप्रति म एकदम हार्दिक कृतज्ञता हृदयदेखि नै आभारी छु। त्यसै गरी यो हजुरको च्यानल घुमफिर मिडिया हेरेर बस्नुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई फेरि पनि अन्तिममा मेरो साहित्यिक अभिवादन। साहित्यिकलाई अलिकति माया गरिदिनुहोस्, हेरिदिनुहोस्, गजल मुक्तकहरूलाई मन पराइदिनुहोस्, के कस्तो हुन्छ सल्लाह सुझाव दिनुहोस्, त्यही नै भन्न चाहन्छु।
अन्तिममा केही छन् कि एउटा गजल चाहोस् न, एउटा पनि?
हस्, मुक्तक वाचन गर्छु म अन्तिममा।
अवश्य पनि मुक्तक हो, ठिक छ।
कहिले खुकुरी कहिले तरवार बनेर आए, कहिले खुकुरी कहिले तरवार बनेर आए, आए तिम्रा याद पनि हतियार बनेर आए। कहिले खुकुरी कहिले तरवार बनेर आए, आए तिम्रा याद पनि हतियार बनेर आए। पहिले आफै खुट्टा काटेर गएकी हौ प्रिया, यार आज चप्पल पनि उपहार बनेर आए, यार आज चप्पल पनि उपहार बनेर आए। धन्यवाद।
साँच्चै नै यस्तै छ जिन्दगीमा है, कहिलेकाहीँ उपहार बनेर आउँछ, कहिले के हुन्छ, तर पनि जे होस् हजुरको साहित्यिक यात्राको निम्ति उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु। र हाम्रो यो समयलाई, विशेष गरेर महत्त्वपूर्ण समयलाई आफ्नो अमूल्य हाम्रो निम्ति जुन खर्चाउनु भयो यसको निम्ति धेरै धन्यवाद दिन चाहन्छु। र अझै आउने दिनहरूमा पनि हजुरको अझ धेरै पुस्तकहरू पढ्न पाइयोस्, धेरै मानिसहरूको जीवनमा साहित्यको माध्यमबाट पनि कुरीति, कुसंस्कार, अन्धविश्वासको जरोहरू उखाल्न सकियोस् भन्न चाहन्छु। र यहाँसँग भेट हुन पाउँदा धेरै खुसी छु। र आज रोल्पाको ओत, त्यसमा पनि घोडनेटीको यो जननमुना हस्पिटलको प्राङ्गणमा बसेर यो छलफल भलाकुसारी गर्ने यो मौका पाइयो। म यसको निम्ति यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण जतिजनाले हाम्रो यो च्यानललाई हेर्नुभयो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला, किनकि हजुरको सल्लाह सुझावले नै हामीहरू अझै अगाडि बढ्ने एउटा प्रेरणा, उत्साह बन्नेछ भन्दै म आजको यो कार्यक्रमबाट दीपक पनि छुट्टिन चाहन्छु र क्यामेरामा सपोर्ट गर्ने सन्तोष घरती मगरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र छुट्टिन्छु। हस्, धन्यवाद छ, नमस्कार।